सेवा नमस्ते सबैजनालाई, मिठो सम्झना। अहिले चाहिँ म खोटाङ दिक्तेल सदरमुकामको माथि देवीस्थान चढिरहेको अवस्थामा अहिले चाहिँ चिभे चराको आवाज गुन्जिरहेको छ। चिभे चरा हेर्नुहोस्, उहिले उहिले धेरै हुन्थ्यो, आजभोलि कमै छ होइन। चिभे चरा चाहिँ यसरी कराएर यसरी चाहिँ रमाउने, झ्यार चिउ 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 गर्दै कराउने गर्थ्यो। अहिले लामो समय पछाडि मैले यो चिभे चरा देखेँ, साह्रै खुसी लाग्यो। यसले विभिन्न हानिकारक चिजहरूलाई यो चिभे चराले खेद्छ होइन। अत्यन्तै राम्रो यो चिभे चरा है गाइजहरू। सेवा। अत्यन्तै यो चिभे चराको दृश्य आज मैले देख्न पाउँदा साह्रै नै खुसी लाग्यो। हेर्नुहोला, यो चिभे चरा चाहिँ यसले कुनै पनि चिलहरू, कुखुराहरू कुनै केही लानु लाग्यो भने पनि यो चिभे चराले खेद्छ। विभिन्न प्रदूषणहरूलाई सफा राम्रो बनाउँछ। हेर्नु कति राम्रो है। आहा। तर यो दृश्य चाहिँ गाइजहरू यो दिक्तेल बजारको दृश्य हो। यो हाट डाँडा भन्छ यो यता यो सिधै तलको चाहिँ। अनि तपाईँको यहाँ गएर यो हाट डाँडा हुँदै अनि नेपाल टेलिकमहरू हुँदै हुँदै ब्याङ्क चोक हुँदै हुँदै तपाईँको यो अनि चाहिँ यो पारी यहाँ देखिएको यता यो हेलिप्याडहरू, समाबी स्कुलमा पढेको स्कुलहरू हुँदै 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 तपाईँको यो माथि यता चाहिँ रत्न पार्क भन्छ। आज अलिकति तुवालो लागेर त्यति सफा त छैन। अनि त्यहाँबाट यहाँ माथि निक्लेपछि यो चाहिँ तपाईँको दृश्य चाहिँ वालफेर हो, यो माथिको वालफेर। धन्यवाद। धाम पुगेर आउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि यो माथि चाहिँ तपाईँको बहुमुखी क्याम्पस, त्यहाँदेखि माथि चाहिँ ब्यारेकहरू पर्छ हेर्नुहोस्। अनि आर्मी ब्यारेकहरू हुँदै हुँदै माथि मुढे डाँडा हुन्छ। मुढे डाँडादेखि यो माथिको यो देखिएको माथि डाँडा चाहिँ रूपाकोट थुम्की डाँडा पर्छ। यो रूपाकोट चाहिँ अत्यन्तै राम्रो। त्यो माथि डाँडामा गयो भने त प्लेनै बस्ने जस्तो हुन्छ। अनि त्यहाँबाट यो यता चाहिँ तपाईँको त्यसै माथि मुढे डाँडा निक्लेर गएपछि सरर त्यहाँबाट चाहिँ तपाईँको नुनथला जाने बाटोहरू यता पर्छ। अनि त्यो मुनितिर देखेको चाहिँ बामराङहरू पर्छ होइन। त्यहाँदेखि यता माथि बेसी टोल, उता चाहिँ यो राजेश पाल राई गायक, महागायक राजेश पाल राईज्यूको घरहरू पर्छ गाइजहरू है। यस्तै यस्तै थुप्रै दृश्यहरू म बिस्तारै अरू बाँकी देखाउँछु है त। सेवा। बर पिपलको छहारी, यो चाहिँ बर हेर्नुहोस्, बर वृक्ष चाहिँ प्रकृतिको एकदमै फाइदाजनक, प्रकृतिले हरेक कुरोमा फाइदा गर्ने बर पिपल र धर्मको लागि पनि एउटा शीतल दियोस् भन्ने आदि विभिन्न कुराहरू छ यसमा। यति ऐतिहासिक यो हाम्रो बर हो हेर्नुहोला। र यसरी मान्छे बस्ने चौतारा अथवा पार्टीहरू चाहिँ यसरी बनाउनु भएको छ। र माथि देवीस्थान जाने चाहिँ बाटोहरूमा यसरी राम्ररी मर्मत गरिएको छ होइन गाइजहरू। यो माथि अब म जाँदैछु, त्यो माथि चाहिँ अब टक्कसँगले त्यो माथि देवी स्थानमाथि अझै विभिन्न मर्मत सम्भारहरू पनि भइराखेको छ भन्ने यहाँ जानकारी आएको छ। अब म प्रत्यक्ष गएर यसलाई म भिडियो बनाउने छु गाइजहरू है, हेर्नुहोला सेवा। बाँकी फेरि अरू हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला। धर्मराज राई दुमी फेसबुक, नव कलाकार अफिसियल च्यानल र टिकटक धर्मराज आदि विविध जे जेमा पनि मैले हालेको भिडियोहरू हेरेर माया गरेर साथ सपोर्ट गरिदिनुहोस् है त गाइजहरू। सेवा। बाँकी फेरि यसै गरी क्रमशः दृश्यहरू जोडिने नै छ है त गाइजहरू। गाइजहरू अलिकति आज तुवालो लागेकोले सफा नदेखिएकोले यो यता चाहिँ त्यो बामराङहरू हो, बामराङ पारी उता नुनथला महुरे हुँदै खोटाङ जिल्लाको सबैभन्दा पुरानो प्राचीन लामीडाँडा एयरपोर्ट जाने बाटो चाहिँ त्यहाँ हुँदै जान्छ। त्यहाँबाट हुँदै बुइपा बसेरीहरू पर्छ तपाईँको सरर यता त्यता चाहिँ हाम्रो चाहिँ महागायक राजेशपाल राईज्यूको घरहरू पनि पर्ने गर्छ। अनि अब आज अलिक तुवालो लागेकोले गर्दा अलिक राम्रो दृश्य देखाउन सकिनँ, माफ गर्नुहोला। फेरि अर्कोचोटि भिडियोलाई माया गरेर हेर्दै गर्नुहोला, कोसिस गर्नेछु है त। सेवा। हेर्नुहोला गाइजहरू, हाम्रो दिक्तेल जिल्लाको वरपर यो तल देखिएको छ नि यो खेतबारीहरू चाहिँ खाल्ले भन्छ। यसै दिक्तेलको खाल्ले हो। हाम्रो यो ज्ञानिधि दाहाल हाम्रो साहित्यकार रेडियो नेपालकै एकदम प्रख्यात उहाँको घर जन्महरू पनि यहीँ परेको छ। हेर्नुहोला गाइजहरू है। सेवा। गाइजहरू, म आज चाहिँ यतातिर आइपुगेको छु हाम्रो खोटाङ दिक्तेल सदरमुकाममा किराँत सेवा समाज दिक्तेलद्वारा आयोजक टिमले गरिएको साकेला उभौली धिरिनामको चाहिँ आज भव्य कार्यक्रम पनि हुने भएकोले यही अवसरमा म अहिले दिक्तेल सदरमुकामतिर छु र अहिले देवीथान चढिराखेको छु। यही देवीथान यथा धर्मथलो एकदम प्रख्यात अर्ग्यानिकतिर आइराखेको छु। अब केही समयपछि म माथि पुग्नेछु। यो चाहिँ हेर्नुहोला, अत्यन्तै हाम्रो अर्ग्यानिक है हाम्रो देवधाम गाइजहरू। तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायाले लाए नजर। यस्तै हो, हेर्नुहोस् हाम्रो दिक्तेल बजारको दृश्यहरू है त गाइजहरू। सेवा नमस्ते सबैलाई। यो चाहिँ दिक्तेलकै देवीस्थान मुनिकै अलिक मुनि जङ्गलतिर न्याउली कराई राखेको सुनिएको छ गाइजहरू होइन। न्याउली रह्यो त्यो पारी वनमा, किन होला सतायो नि हो तिम्रो मायाले, हो तिम्रो मायाले। न्याउली चरा कराइरहनु भएको छ। यो चाहिँ हाम्रो महागायक राजेशपाल राई ज्यूले गाउनुभएको पहिलाको एकदमै जनप्रिय प्रख्यात सदाबहार गीतहरू गुन्ज्याउनु अत्यन्तै मन लाग्छ है गाइजहरू। हेर्नुहोला, तपाईँहरू हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सेवा माया गरेर हेरिदिनु होला है। अनि गाइजहरू, यो दिक्तेल बजारको दृश्यहरू अहिले देखिरहेको छौँ। यो दृश्य अलिकति तुवालो लाग्यो। माथि रूपाकोट मुनि मुढेदेखि अलिकति राइट साइड र सोलमातिर चाहिँ झन् धेरै तुवालो लागिरहेको छ। यो सोलमा चाहिँ भनेको झन् मेरो वंशको चाहिँ दुमीराईहरूको बस्ती। हामी सोरोचु खारुमी बाटो चाहिँ खार्मी बाटो हामी सर्दै सर्दै दिक्तेल, सोल्मा, नेर्पा, रतन्छा, खिदिमा हुँदै हामी त्यता पनि हामी बसोबास गर्ने एक हाम्रो प्राचीन इतिहास छ गाइजहरू है। त्यहाँबाट अहिले कुहिरोले देखिएन, त्यहाँबाट नेर्पा दोर्पा हुँदै हुँदै रतन्छा, खिदिमा, साकेला गाउँपालिका हुँदै हुँदै विभिन्न मातिम आदि इत्यादि सबै म दृश्य देखाउने थिएँ। तर आज अलिकति तुवालोले धोका दिएको हुनाले अहिले देखाउन सकिनँ, आगामी दिनहरूमा देखाउने नै छु गाइजहरू है। हेर्दै गर्नुहोला माया गरेर सेवा। र हाम्रो महा एकदम स्रष्टाहरू र सर्जक गायकहरू शान्तिराम राईज्यूको घर चाहिँ तुवालोले देखिएन, यो स्कुलै छेउतिर पर्छ यता। र हाम्रो वंशको घरहरू पनि त्यतै पर्छ गाइजहरू। शान्तिराम राईज्यू गायक तथा सङ्गीतकारज्यूको घरहरू पनि यही एरियामा पर्छ है। अलिकति तुवालोले क्लियर देखिएको छैन गाइजहरू है। र यो दिक्तेल बजारको दृश्यहरू हेर्नुहोला। अहिले चाहिँ रूपाकोट मुनि र मुढेको सामने चाहिँ अलिकति हुस्सु लागिरहेको छ गाइजहरू है। र आज हाट बजार पनि हो। दिक्तेल बजारमा प्रत्येक हप्ता बुधबार र शनिबार हाट लाग्ने गर्छ प्राचीन कालदेखि, र आज पनि हाट लागिरहेको छ। हाट बजार अहिले धमाधम सुरु हुन लागेको छ गाइजहरू। यो यता तल छेउमा चाहिँ यहाँ हाट लाग्छ है हजुर, दिक्तेल बुधबार र शनिबार प्रत्येक हप्ताको। यसमा चाहिँ विभिन्न व्यापार बिजनेस, विभिन्न खालको चाहिँ व्यापारहरू लिएर हामीले अर्ग्यानिक बेच्न सक्छौँ गाइजहरू। हामी सबैले व्यापार पनि गर्न सकिन्छ र गर्नुपर्छ है त गाइजहरू। र गाइजहरू यो दिक्तेल मुनि चाहिँ हेलिप्याडदेखि सिधै उँधो तल झारेपछि यो चाहिँ आचार्य गाउँ भन्छ है हजुर, दिक्तेलको आचार्य गाउँहरू हो यो तलतिरको चाहिँ है गाइजहरू। यो पुछारतिर देखियो नि यो आचार्य गाउँहरू भन्छ। त्यहाँदेखि तल सिधै झरेपछि मेवा खोला, मेवा खोलादेखि उता दोर्पा रुङ्कुहरू हुँदै हुँदै जोडिँदै उता जान्छ हाम्रो साकेला गाउँपालिकाहरू चाहिँ है त गाइजहरू। सेवा। अहिले चाहिँ म गाइजहरू उकालो चढिरहेको छु, दिक्तेलको देवस्थानतिर गइरहेको छु। अलिकति उकालो परेकोले निकै अलिअलि सास पनि बढिरहेको छ होइन। र यसै गरी म उकालो चढ्ने क्रम भइरहेछ। हेर्नुहोला तपाईँहरू पनि यसरी हाम्रो दिक्तेललाई माया गरेर हाम्रो विविधतामा एकता, धर्म संस्कार संस्कृतिलाई सँगालेर विभिन्न हाम्रो धर्मप्रतिको आस्था र विश्वासलाई विविधतामा एकता गर्दै समेटेर हामी यो देवीस्थानमा दर्शन गर्नु जानुपर्छ र म पनि गइरहेको छु है त गाइजहरू। सेवा, नमस्ते। लु म चाहिँ उकालो चढ्दैछु है गाइजहरू। एकदमै फुलहरू रोपेर हराभरा पनि बनाउनु भएको छ रहेछ। हेर्नुहोला यो अलिकति हरियो छाना भएको चाहिँ त्यो बिसाउने पार्टी बस्ने रेस्ट गर्नेहरू पनि बनाउनु भएको रहेछ। हेर्नु ल है त गाइजहरू। हेर्नुहोस् है गाइजहरू, म अब लगभग पुग्नु पुग्नु लाग्दैछु। यो माथि ठुलो बोर्डहरू देखिएको छ नि, अब मजुवा कालिका भगवती मन्दिरतिर देवीस्थान स्थलतिर पुग्दै गरेको अवस्था अब एकछिनपछि है गाइजहरू। र म अब देवीस्थानको गेटमा प्रवेश गर्दैछु, हेर्नुहोला। र अब केही समयपछि चाहिँ म यी धाममा चाहिँ पुगिरहेको छु, पुग्नेछु। हजुरहरूले केही पछि यो धाम देख्नु नै हुनेछ है गाइजहरू। यसरी बोर्डहरू राखिएको छ। हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान, हाम्रो धर्म आस्थाको केन्द्र धरोहरा हाम्रो पहिचान हो। हेर्नुहोस्, नेपालीहरूको अथवा विश्वमा जति पनि धर्मावलम्बीहरू छौँ, हरेकको हरेक धर्म, संस्कार, संस्कृति हुन्छ। त्यसैले सबैलाई त्यत्तिकै विविधतामा एकता, सम्मान र माया गर्नुपर्छ, होइन गाइजहरू? र यसरी अब अझै म दोस्रो गेटतिर पुग्दैछु। त्यहाँ माथि टेलिभिजनहरू पनि चलिरहेको छ, हेर्नुहोला गाइजहरू, एकदमै राम्रो बनाउनु भएको छ। यो चाहिँ हेर्नुहोला, अब मेन गेटमा म आइपुगिराखेको अवस्था है गाइजहरू, हेर्नुहोला। सबैलाई मिठो सम्झनाको साथ हजुरहरू पनि यसरी माया गरेर आउनुहोला यतातिर है गाइजहरू। मझुवा चाहिँ सप्तकन्या कालिका भगवती र सिद्धेश्वर महादेव गुफा प्रवेशद्वारतिर आउनुहोला है गाइजहरू है त। सबैलाई मिठो सम्झना। अब चाहिँ यो मन्दिरतिर आइपुगिरहेको अवस्था छ गाइजहरू। चाहिँ एकदम अर्ग्यानिक, एकदम राम्रो चाहिँ एकदम नेचुरली गुफा हो। यहाँभित्र चाहिँ एकदमै चाहिँ ओरिजिनल गुफाहरू, यहाँभित्र चाहिँ तपाईँको गिटारहरू अथवा विभिन्न यो चाहिँ भगवानको एउटा बाजाहरू बज्ने गर्छ। म धेरै वर्ष अगाडि यहाँ प्रवेश गरेको थिएँ र आज धेरै वर्षपछि आइराखेको छु गाइजहरू। र सबैले माया गरेर यो हाम्रो धर्म, संस्कार, संस्कृति र पहिचानप्रति सबैले माया गरेर यतातिर आएर दर्शन गरौँ है त। सेवा गाइजहरू। चाहिँ यहाँदेखि अझै माथि गयो भने अझै यस्तै यस्तै दृश्यहरू पाइनेछ। यो माथि देखिएको छ नि गाइजहरू होइन, त्यो बाटो र है त गाइजहरू। र म थोरै अब म पनि यहाँनिर भगवान्प्रति आस्था राख्दै केही अब यहाँनिर म प्रार्थना गर्नेछु। सबैलाई जय होस्। गुफाभित्र चाहिँ अत्यन्तै अर्ग्यानिक छ है गाइजहरू। यहाँ चाहिँ अर्ग्यानिक भएको हुन्छ। हामी जुत्ताहरू प्रवेश गर्न पाइँदैन, त्यही भएर म पनि जुत्ता निकालेर अब बसिरहेको छु। र अब म केही प्रार्थना गरेर सिद्धेश्वर महादेव प्रवेशद्वारमा गरेँ। अझै यसको भित्रको दृश्य चाहिँ एकदमै झन् नेचुरल छ है गाइजहरू। भित्रको दृश्यहरू चाहिँ झन् एकदमै एकदमै अर्ग्यानिक छ गाइजहरू, हेर्नुहोला। अत्यन्तै यहाँ अलिकति टर्च लिएर आएको भए चाहिँ एकदमै झन् राम्रो राम्रो, हेर्नुहोस्, एकदमै नेचुरली किसिमको चाहिँ यो ऐतिहासिक छ। अब यहाँबाट भित्र पस्दै गएपछि तपाईँको यस्तो गुफाहरू छ। यो गुफामा चाहिँ तपाईँको माथि आकाशै देखिने खालको यहाँ माथि तपाईँको लामो गुफा सिँढी छ। मैले टर्च ल्याउनु चाहिँ बिर्सियो बत्ती, र यो बत्ती चाहिँ को व्यवस्था पनि छनु त छ रहेछ, तर यसको अलिकति थाहा भएन स्विच कता है। र यो चाहिँ समयमा खोल्नुहुन्छ होला। मैले यदि बत्तीको व्यवस्था गरेको भए म हजुरहरूलाई अझै राम्रो देखाउने थिएँ। यहाँबाट धेरै माथि छ। यहाँ चाहिँ गुफाहरू एकदमै इतिहासमा जति पनि लेखिएको छ नि, यस्तो यो देख्दा चाहिँ पक्कै अर्ग्यानिक हो रहेछ भन्ने कुरो चाहिँ प्रमाण हुन्छ है गाइजहरू। ल, यति गर्दै अर्को भिडियोतिर फेरि पछि गर्नेछु। अहिलेलाई म चाहिँ यहाँ यतिमै म यो देखाउन चाहेँ है त। हजुरहरू सबैलाई स्वदेश तथा विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ, नाना बहिनीहरू लगायत सम्पूर्णलाई म धर्मराज राईको तर्फबाट धेरै धेरै मिठो सम्झना गर्न चाहन्छु र हाम्रो यो भगवानहरूले हामी सबैको रक्षा गरून्, जय जयकार गरून् भन्दै म पनि यहाँहरू माझ आग्रह गर्न चाहन्छु। र अहिले यतातिर चाहिँ यो सिद्धेश्वर महादेव प्रवेशद्वारतिरबाट चाहिँ हजुरहरूसँग म चाहिँ उपस्थित भएको छु है त गाइजहरू। सेवा। ल अब गाइजहरू यति भन्दै अब यो भिडियोलाई अन्तिम अन्तिम गर्न लाग्दैछु। तपाईँहरूले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् है। तपाईँहरूकै माया ममता र तपाईँहरूकै चाहिँ सँग सुख दुःख अथवा विभिन्न अपडेटले गर्दाखेरि हाम्रो दुई दिन बाँचिन्जेल जिन्दगीमा हामीलाई हल्का हुनेछ र फुल झरे पनि काँडा झर्दैन। हामी रहे नरहे, मरे बाँचे जे भए पनि हाम्रो भिडियो फोटोहरू रहिराखोस् र हामीले हेरेर, हामी आए नआए पनि यो भिडियो हेरेर पनि कतिपय तपाईँहरूले चाहिँ सम्झना स्वरूप माया गरिदिनुहोस् है त गाइजहरू। र गाइजहरू सबैजनाले अब फाइनली अब यो भिडियो क्लिप चाहिँ अब म बन्द गर्नु लागिरहेको छु। तपाईँहरूले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु कन्जुस नगरिदिनु होला। यो चाहिँ दिक्तेल बजारको दृश्य हो है गाइजहरू। अहिले अब तुवालो लागेर माथि माथि चाहिँ कुहिरोको काँध बसिसक्यो। यहाँ माथि रत्न पार्क माथिदेखि चाहिँ लगभग दिक्तेल बहुमुखी क्याम्पसदेखि उँभो चाहिँ ब्यारेकहरू, आर्मी ब्यारेकहरूदेखि लिएर माथि रूपाकोट मुडेहरू नै सबै दृश्यहरू देख्नु छोडिसक्यो। र यो दिक्तेल बजारको चाहिँ केही देखिराखेको छ गाइजहरू है। र यसरी हाम्रो खोटाङ दिक्तेल सदरमुकाम लगायत हाम्रो जिल्लालाई माया गरिदिनुहोस्। हाम्रो सुन्दर देश, हाम्रो सुन्दर नेपालको विभिन्न भूभागमा रहेको एकदमै राम्रो राम्रो दृश्यहरूलाई माया गर्नुपर्छ है त गाइजहरू। सेवा भन्दै म अब हजुरहरूबाट अहिले केही बिदा हुन चाहन्छु। सेवा, नमस्ते। धर्मराज राई युट्युब च्यानल, नवकलाकार अफिसियल च्यानल र विभिन्न मेरो च्यानल र फेसबुक पेज, फेसबुक, टिकटक जे जेमा तपाईँहरूले हेर्नुभए पनि माया गरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। सेवा, सबैलाई मिठो सम्झना। Have a good day everybody guys, miss you, I love you. Okay, bye bye.